2074 को क्वेसनमा हामीले यहाँ के के दिइरहेको छ भने चाहिँ सर क्वेसन पढौँ है त। The management of Vikas Publication decided to buy a printing press by taking a loan of कति छ यहाँ चाहिँ 10 लाख गरे। र म्यानेजमेन्ट कम्पनीले के अनि विकास पब्लिकेसनले के डिसाइड गरेको छ भने एउटा प्रिन्टिङ प्रेस किन्ने विचारमा गरेको छ अरे। बाई टेकिङ अ लोन, केबाट किन्ने विचार गरेको छ? लोन लिएर। अब पैसा थिएन होइन त, अब पैसा नभएपछि के लिनु पर्यो त? लोन लिनु पर्यो। उसले लोन कति लिएको छ भने लोन चाहिँ तपाईँ यहाँ चाहिँ 10 लाख रुपियाँ लोन लिएको छ अरे है त। र प्रिन्टिङ प्रेस किन्नको लागि र विकास पब्लिकेसनले 10 लाख रुपियाँ लोन लिएको छ। कति वर्षको लागि लोन लिएको छ? 3 वर्षको लागि लोन लिएको छ। फ्रम कोबाट त? नेपाल ब्याङ्क लिमिटेडबाट है। नेपाल ब्याङ्क लिमिटेडबाट एउटा विकास पब्लिकेसनले अनि प्रिन्टिङ प्रेस किन्नको लागि 3 लाख रुपियाँ लोन, के 1 लाख 10 लाख रुपियाँ लोन लिन्छ 3 वर्षको लागि है। 3 वर्षभित्र मैले तिर्छु भनेर लोन लिन्छ अरे। The loan bears a compound annual interest rate of कति छ? 10%। जसले चाहिँ के भनेको छ भने म यो जो लोन लिएको छु त्यो लोनको चाहिँ मैले के ब्याज कति तिर्छु भने 10% ब्याज तिर्छु भनेको छ वर्षको। एनुअल इन्ट्रेस्ट रेट भनेको मतलब वर्षको वार्षिक ब्याज त म कति तिर्छु भने 10% म यसको ब्याज तिर्छु भनेको छ। And calls for equal annual installment payment गरेर at the end of the each of for 3 years गरेर उसले के भन्छ भने म तपाईँलाई 10% ब्याज तिर्छु अनि र प्रत्येक वर्षको है, प्रत्येक वर्षको 3 वर्षसम्म मैले तपाईँलाई के तिर्छु, यसको किस्ता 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 हिसाबले तपाईँको पैसा चुक्ता गरिदिन्छु अथवा तिरिदिन्छु भनेको छ है। हामीसँग प्रश्नमा चाहिँ भनिरहेको छ। र सबैभन्दा पहिला तपाईँलाई क्वेसन नम्बर 1 मा यहाँ हेर्न सकिन्छ। हामीले यहाँ क्वेसनमा के अनि के के दिइरहेको छ भने हामीले यहाँ दिइरहेको सबैभन्दा पहिला what is the amount of annual payment गरे। सबैभन्दा पहिला हामीले यहाँ एनुअल पेमेन्ट सोधेको छ। र त्यसपछि हामीलाई प्रश्नमा के सोधिरहेको छ भने prepare the loan amortization schedule भनिरहेको छ। र चौथो नम्बरमा के भन्छ भने त्यो तेस्रो नम्बरमा what fraction of payment made in year 2 represent the principal भनिन्छ। अब सबैभन्दा पहिला तपाईँले ध्यानले क्वेसन बनाइ यहाँ चाहिँ विकास पब्लिकेसनले डिसाइड गरेको थियो एउटा प्रिन्टिङ प्रेस किन्नेको लागि अनि कतिबाट 10 लाख लोनबाट कति वर्षको लागि 3 वर्षको लागि भनेको छ। कोबाट? नेपाल ब्याङ्क लिमिटेडबाट किन्ने विचार गरेको थियो। द लोनको ब्याज दर कति रुपियाँ दिएको थियो तपाईँ यहाँ 10% दिइरहेको थियो भने अब हामीले यसलाई सल्भ गर्दा के फर्स्टमा गिभन लेख्न पर्यो। तपाईँ यहाँ गिभनमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँ यहाँ लोन भनेर लेख्नु होला। लोन भनेको मतलब के हो? पिबिए हो है। तपाईँलाई अस्ति भनेको भनेको छु, लोन भनेको मतलब पिबिए हो। त्यो हामीलाई 10 लाख रुपियाँ दिएको छ। कति वर्षको लागि लोन लिएको गरे यहाँ चाहिँ 3 वर्षको लागि लिएको। यहाँ म्याचुरिटी पिरियड भनेको 3 वर्ष लेखेको। कति वर्ष कति ब्याज दर तिर्छु भने त्यसले चाहिँ यहाँ चाहिँ 10% ब्याज दर तिर्छु भनेको छ। र त्यो भएर सबैभन्दा तपाईँलाई फर्स्टमा चाहिँ यहाँ चाहिँ amount of annual payment, annual payment भनेको तपाईँको के हो? वार्षिक किस्ता भन्न खोजेको है त। यसो तपाईँ यहाँ त सबैभन्दा तपाईँ नम्बर 1 मा हामीले प्रश्नमा यहाँ के सोधेको छ भने एनुअल पेमेन्ट भनेको छ है। हामीसँग प्रश्न दिमागमा राख्न पर्छ है। यो छुट्टै छुट्टै कन्डिसन फर्मुला मात्रै जानेर पनि हुन्न, यस्तो टाइपको क्वेसन यसरी गर्न पर्छ भने दिमागमा कन्सेप्ट तपाईँले राख्नु होला। यहाँ तपाईँलाई एमोर्टाइजेसन सेड्युल भनिन्छ। एमोर्टाइजेसन देख्ने बित्तिकै यो क्वेसनलाई तपाईँ डाइरेक्टली एमोर्टाइजेसन सोधे पनि तपाईँलाई यो फर्स्ट स्टेप चाहिँ गर्नै पर्छ, एनुअल पेमेन्ट चाहिँ निकाल्नै पर्छ हामीसँग। यो कुरा चाहिँ बुझ्नु तपाईँलाई फेरि त्यो एमोर्टाइजेसन भन्ने बित्तिकै यस्तो यस्तो गर्नुपर्छ, दिमाग कन्सेप्ट चाहिँ हुनपर्छ। फर्स्टमा तपाईँ के निकाल्न पर्छ, जहिले पनि तपाईँले पेमेन्ट निकाल्न पर्छ है त। यसको लागि तपाईँ फर्स्टमा हामीले कसरी सल्भ गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ यसको फर्मुला के छ, यहाँ चाहिँ लोन लेखे पनि भयो अथवा पिबिए गरे पनि भयो। अपरमा तपाईँले यहाँ चाहिँ पिभिआइएफए गर्नु होला, के पर्सेन्ट एन गर्नु होला। लोन भनेको तपाईँ यहाँ चाहिँ 10 लाख रुपियाँ दिएको छ र पिभिआइएफए के भनेको तपाईँको यो 10%को 3 वर्ष लेखिन्छ। यो फर्स्ट स्टेप है हामीसँग। यो फर्स्ट स्टेप एमोर्टाइजेसन भन्यो भने तपाईँले फर्स्टमा यो तपाईँले स्टेप गर्नै पर्छ है। पिएमटी फर्स्टमा तपाईँले निकाल्ने हो। अब तपाईँले हेर्न सक्नुहुन्छ 10%को 3 वर्षमा है त, पिएमटीको 10%को पिबिआइएफएमा है 10%को 3 वर्ष भनेको 2.4869 दिएको छ। हामीले कति लेखिन्छ यहाँ 2.4869 लेखिदिनु होला। अब तपाईँले 10 लाखलाई यहाँ भाग गरिदिनु होला है त। 10 लाख रुपियाँलाई तपाईँले चाहिँ 2.4869 गर्नु होला। यो कति एन्सर आउँछ भने यसको एन्सर तपाईँ यहाँ आउँछ 402,107.04 आएको छ। ल यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले पिएमटीमा पनि तपाईँलाई 402,107.04 आएको छ। मैले 04सम्म लेखिदिएको छु। यसरी तपाईँको यो फर्स्ट स्टेप भयो।
है त। दिमाग तपाईँले दिमाग एमोर्टाइजेसन भन्ने बित्तिकै यो फर्स्ट स्टेप तपाईँले भने पनि नभने पनि सधैँ निकाल्नै पर्छ त्यो फर्स्ट स्टेप चाहिँ। बल्ल तपाईँले सेकेन्डमा के भनेको छ भने प्रिपेयर the amortisation schedule गरे। अब एमोर्टाइजेसन सेड्युल बनाउन पठाएको छ। अब हामीले एमोर्टाइजेसन सेड्युल कसरी बनाउन सकिन्छ त भनेर बुझ्नु हामी चाहिँ त। हेर, तपाईँले यदि क्वेसनमा इक्जाममा एमोर्टाइजेसन मात्रै भने पनि यो पिएमटी त निकाल्नै पर्छ, तपाईँले हेर्न सक्नुहुन्छ। बल्ल तपाईँले अब हामीले यहाँ के गर्न सकिन्छ भने एमोर्टाइजेसन सेड्युल भनेर लेखिदिनु तपाईँले यसरी है। यसरी तपाईँ एमोर्टाइजेसन तपाईँ यहाँ सेड्युल भनेर तपाईँ यहाँ लेखिदिनु होला। यसको चाहिँ फर्मेट तपाईँ अब म यहाँ बनाएर देखाइदिन्छु है एमोर्टाइजेसन सेड्युल कस्तो छ भने। फर्स्टमा ल अब एमोर्टाइजेसन सेड्युल कसरी हुन्छ भने ल है त, यो तपाईँको यहाँ इयर भइहाल्छ हामीसँग। यहाँ चाहिँ इयर भनेको तपाईँको 1 0 0 1 2 3 3सम्म किन पुगेको, किनकि हामीले यहाँ जम्मा 3 वर्ष मात्रै दिएको छ, त्यहाँ 3 वर्ष मात्रै पुगेको। यदि मलाई यहाँ 4 वर्ष दिए 4 वर्ष गर्नु पर्थ्यो, 5 वर्ष दिए 5 वर्षसम्म गर्न पर्थ्यो। त्यहाँ जति वर्षसम्म दिन्छ त्यति वर्षसम्म हामीले गर्नुपर्ने छ। यहाँ जम्मा 3 वर्ष भयो, म 3सम्म मात्रै गरेको छु। र त्यसपछि पिएमटी गर्नु होला। त्यसपछि हामीले यहाँ चाहिँ इन्ट्रेस्ट गर्नु होला है त। इन्ट्रेस्ट भनेको तपाईँको कति पर्सेन्ट ब्याज दर दिएको छ, 10% ब्याज दिएको छ, 10% यहाँ लेखिदिउँ, यो एट the rate है, फेरि यो एट the rate 10% दिएको छ। फेरि त्यसपछि यहाँ तपाईँको चाहिँ प्रिन्सिपल गर्नु होला। फेरि तपाईँ यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने एन्डिङ ब्यालेन्स गर्नु होला यसरी है त। यसरी तपाईँले अब सुरुमा जिरोमा तपाईँको चाहिँ यो हुन्न, पिएमटी हुन्न है, जिरोमा पिएमटी पनि हुन्न, इन्ट्रेस्ट पनि हुन्न, किनकि तपाईँले आज तपाईँले लोन लिएर जानुभएको छ भने आजको आजको तपाईँ त त्यसको यो पिएमटी भनेको किस्ता है हामीसँग। आज लोन लानु भएको छ भने आजको आज तपाईँ किस्ता त तिर्नुपर्ने कुरा त हुन्न। त्यो भएर चाहिँ तपाईँको पिएमटी किस्ता पनि दिनु पर्दैन, तपाईँले त्यसको ब्याज पनि तिर्नु पर्दैन। यो प्रिन्सिपल भनेको किस्ता र ब्याज दुइटै जोडेर आएको पैसालाई भन्ने गर्छ हामीसँग। यो पनि हुन्न तपाईँले। र सुरुको दिनमा त तपाईँले के ल्याएको एन्डिङ ब्यालेन्स भनेको मतलब सुरुमा तपाईँले लोन लगेको मात्रै पैसा लेख्न पर्छ। लोन कति लानुभएको तपाईँले 10 लाख रुपियाँ भने चाहिँ यो एन्डिङ ब्यालेन्स भनेको सुरुको कति हुन्छ भने 10 लाख रुपियाँ हुन्छ भनेको बल्ल तपाईँको स्टार्टिङमा आजको दिनमा तपाईँले लोन लानुभयो। अब बल्ल तपाईँले यहाँ पिएमटी देख्नु भएको छ नि, पिएमटी भनेको किस्ता हो। तपाईँले पिएमटी तपाईँले भर्खर कति झिक्नु भएको छ यहाँ 4 लाख है 2107.04 झिक्नुमा चाहिँ सबैमा सबै वर्षमा तपाईँले के प्रत्येक वर्ष अब तपाईँले यति यति किस्ता तिर्नुपर्छ जहिले पनि है त। तपाईँले हेर 4 4 4 3 वर्षको 4 लाख जोड्दा कति हुन्छ, 12 लाख पुग्ने रहेछ है त। 12 लाखभन्दा अलिक बढी हुने रहेछ। जबकि तपाईँले लोन कति ल्याउनु भएको हो, लोन तपाईँले लानुभएको हो जम्मा 10 लाख रुपियाँ, तर तपाईँले चाहिँ किस्ताको हिसाबले तिर्नु पऱ्यो भने 12 लाख रुपियाँ तिर्नु परेछ, मतलब बढी पैसा तिर्नुपर्छ, 2 लाखभन्दा अझ बढी एक्स्ट्रा तिर्नुपर्छ। किस्ता भनेको जहिले पनि त्यही हो, किस्तामा तपाईँले कहिले पनि थोरै पैसा होइन, जहिले पनि धेरै तिर्नुपर्छ। तर कुनै पनि सामानहरू तपाईँले किस्तामा किन्नुहुन्छ नि, त्यो जहिले पनि तपाईँको त्यो अलिक महँगै पर्न जान्छ। जति तपाईँको सामानमा तपाईँ पैसा दिएर तुरन्त पैसा दिएर किन्नुहुन्छ त्योभन्दा तपाईँको अलिकति महँगो पर्नै जान्छ है किस्तामा सामान किन्नु भएको छ भने तपाईँले। त्यो भएर चाहिँ हामी त्यही भएको वास्तवमा तपाईँ सामान त 10 लाख रुपियाँ तुरन्तै पैसा दिएर किन्नु भएको त 10 लाख मात्रै पर्थ्यो। अब तपाईँले किस्तामा किन्नु भएको छ भने 4 4 4 लाखमा 3 वर्षसम्म 4 लाख तिर्नु पऱ्यो भने 12 लाखभन्दा माथि नै जाने रहेछ हेर्नु तपाईँ है। त्यो चाहिँ पिएमटीमा तपाईँले यहाँ चाहिँ 4,02,107.04 सबैमा त्यही लेखिदिनु होला, 402107.04, यो 402107.04 है, सबैमा त्यही लेख्नु है। तपाईँलाई किस्ताहरूको पैसा चाहिँ एउटा लेखिन्छ। अब इन्ट्रेस्ट जाम, अब फर्स्ट सबैभन्दा पहिला इन्ट्रेस्ट निकाल्दा के 10% इन्ट्रेस्ट काट्दा यो ब्याज हो। ब्याज कसको काटिन्छ, हामीले लोनको काटिन्छ। लोन यहाँ कति हो त, 10 लाख हो। फर्स्टमा यो फर्स्टमा चाहिँ जिरोको सुरुको वर्षको 10 लाख रुपियाँको तपाईँले 10% लोन काट्नु है, 10 लाखको 10% लोन काट्नुभयो भने यहाँ तपाईँको कति आउँछ, 1 लाख रुपियाँ आउँछ। काट्नु आउँछ होला नि, 10 lakh into 10 divide by 100 गर्नु है, ठ्याक्कै कति आउँछ यहाँ 1 लाख रुपियाँ, यो इन्ट्रेस्ट आयो। अब प्रिन्सिपल भनेको तपाईँले के है, सुन त, यो ल यो कोलम 1 मानौँ, यो कोलम 2 मानौँ, यो तपाईँको इन्ट्रेस्ट भनेको तपाईँको कोलम 3 मानौँ, प्रिन्सिपल भनेको तपाईँको कोलम 4 मानौँ अनि र यो कोलम 5 मानौँ है त। यो प्रिन्सिपल भनेको तपाईँको के हो भने 2 + 3 के, यो 2 र यो 3 जोड्न पर्छ, यो है सरी जोड्ने होइन घटाउन पर्छ, सरी माइनस है, सरी 2 - 3 गर्न पर्छ है त। तपाईँ यो चाहिँ दिमागमा तपाईँले राख्नु होला जहिले पनि। अब हामीसँग योबाट तपाईँले अब 4 लाखमा यो तपाईँले घटाइदिनु होला। यो चाहिँ अब यो घटायो भने तपाईँ यहाँ कति आउँछ भने तपाईँ यहाँ चाहिँ 3,02,107.04 आउँछ। यो कुरा बुझ्नु है तपाईँले। अब यो फर्स्ट पहिलो वर्ष तपाईँले बुझ्नु भएको छ भने बाँकी दोस्रो तेस्रो वर्ष सेम यही तरिकाले गर्न पर्ने हुन्छ। हामी चाहिँ दिमागमा तपाईँले कन्सेप्ट राख्नु जहिले पनि हेर, मेन बुझ्नु पर्ने भनेको फर्स्ट इयर मात्रै हो। फर्स्ट इयर बुझ्नु भएको छ भने बाँकी सेकेन्ड र थर्ड इयर सेम त्यही तरिकाले जान पर्ने हुन्छ। त्यही भएर तपाईँले अलिकति अलिकति सोच विचार गर्नु यसलाई चाहिँ हामीले गर्दा है त। र सबैभन्दा पहिला हामीले यति गरेपछि है हामी चाहिँ हेर यति गरेपछि ल तपाईँ हेर्न सक्नुहुन्छ। अब फेरि यसको एन्डिङ ब्यालेन्स निकाल्नु, बुझ्नु भयो मैले गरेको, यो 1 लाखको 10% काट पिएमटी छ सबै सेम भयो। त्यसरी 10 लाखको 10% काटेर 1 लाख रुपियाँ आयो। फेरि 2 माइनस 3 गर्दा यो 4 आउने रहेछ है त, 2 माइनस 3 गर्दा 4 आउँछ। अब फेरि यसको एन्डिङ ब्यालेन्स निकाल्नु पऱ्यो। यसको एन्डिङ ब्यालेन्स तपाईँले फेरि योबाट के तपाईँले यो घटाउनु पर्छ, 10 लाखमा फेरि तपाईँले यो माइनस गरिदिनु अब है त, ठ्याक्कै ठ्याक्कै दिमाग छ नि, यो 10 लाख रुपियाँमा यो तपाईँले माइनस गरिदिनु त 10 लाख मैले है त माइनस गरेँ 302107 अनि 0.04, 10 लाखमा यो माइनस गरिदिनु तपाईँ। अब कति आउँछ मसँग यहाँ चाहिँ आयो 697892.96 आयो। फेरि नयाँ इन्ट्रेस्ट निकाल्न पर्यो। अब नयाँ इन्ट्रेस्ट कसरी निकाल्न थाहा छ? अघि तपाईँलाई यो इन्ट्रेस्ट चाहिँ ठ्याक्कै योभन्दा माथिको लाइनको यो लोनको काटेर यो 10 लाखको यहाँ इन्ट्रेस्ट आयो, फेरि योबाट यो घटायो यो आयो। अब तपाईँ यसको इन्ट्रेस्ट कसको काट्ने भने अब ठ्याक्कै यो तलको त्यो ठ्याक्कै योभन्दा माथिको लाइनको लोन गर्ने हो, यसको चाहिँ 6 लाख दिन्छ नि, 6,97,892 छ नि, यसको 10% काट्ने। फेरि 10 लाखको काटेर यहाँ आयो, अब यसको काटेर चाहिँ यहाँ आउने। अब दस कति पर्सेन्ट काट्ने, 10% काट्ने। यसको 10% यहाँ काट्यो भने मसँग कति आउँछ 69789.30 आउँछ। ल है, तपाईँ बुझ्नुभएको छ नि, यो सिधै यसको तपाईँ 10% काट्नु होला, सिधै तपाईँ दर फिक्स टूमा राख्नु होला, गरेर त्यहाँको ठ्याक्कै तपाईँको यति आउँछ तपाईँलाई है त। फेरि प्रिन्सिपल निकाल्न पऱ्यो। प्रिन्सिपल भनेको फेरि 2 माइनस 3 गर्न पऱ्यो। अब फेरि योबाट फेरि यो घटाएर फेरि यहाँ राख्नु तपाईँलाई प्रिन्सिपल आउँछ तपाईँको फेरि 402107.04 माइनस 6978789.3 गर्नु होला। गर्नुभयो भने तपाईँको यो कति आउँछ फेरि तपाईँको 332317.74 आउने भयो। फेरि अब यो निकाल्न पर्यो है त। है अब हेर, यो निकाल्दा योबाट घटाएर यो आएको थियो भने अब फेरि यो निकाल्न छ भने फेरि योबाट फेरि यो घटाएर फेरि यो निकाल्न पर्छ तपाईँलाई फेरि है त। योबाट यो घटाएर यो आएको, अब योबाट यो घटाएर फेरि यो आउनुपर्छ। खेला दिमाग राख्नु तपाईँले है त। ल 697892.96 गर्नु तपाईँले। यो गर्नुभयो भने यहाँ कति आउँछ 365575.22 भयो। फेरि यसको 10% काट्नु, फेरि यसको 10% काटेर फेरि यहाँ राख्नु है, दिमाग राख्नु है। 10 लाखको 10% काटेर यहाँ भयो, यसको 10% काटेर यहाँ भयो, अब यसको 10% काटेर यहाँ राख्न पर्ने हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। फेरि यसको पनि 10% काट्नु होला, यहाँ कति आउँछ 36557.52 आयो। फेरि प्रिन्सिपल भनेको फेरि योबाट फेरि यो तपाईँले घटाइदिनु, फेरि यहाँ राख्नु है, तपाईँको हेर्न सक्नुहुन्छ। फेरि 402107.04 लास्ट सजिलो हो, यो केही पनि छैन, तपाईँले बुझ्नु पर्यो तरिकाहरू बेस है त। हिजो अस्ति चाहिँ छुट्टै भन्दा यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन है, यो चाहिँ तपाईँले बुझ्नुपर्छ। एमोर्टाइजेसन भन्यो भने हामीले यसरी सल्भ गर्न पर्छ, अनि दिमागमा कन्सेप्ट राख्नुपर्छ। एमोर्टाइजेसन देख्ने बित्तिकै यसलाई यसरी सल्भ गर्ने हो भनेर दिमागमा कन्सेप्ट हुनपर्छ। सबैले एउटै आँखाले नहेर्नु है हामीसँग। अब योबाट तपाईँले यो घटाइदिनु, फेरि तपाईँको माइनस 365575.22 तपाईँले घटाइदिनु होला, यो 25.7 आयो है त। ल यसरी तपाईँको आयो। यति आएपछि तपाईँको सेकेन्ड स्टेप पनि तपाईँको भ्याइयो है त। हेर सेकेन्ड एमोर्टाइजेसन सेड्युल भनेको यति नै, यो लगभग लगभग तपाईँको ठ्याक्कै जिरो त पुग्दैन, ठ्याक्कै जिरोको नजिक नजिक पुग्छ है, प्लस भए पनि माइनस भए पनि जिरोको नजिक नजिक पुग्छ। र यति गरेपछि तपाईँको फर्स्टको पनि भ्यायो, सेकेन्ड भ्यायो। अब थर्डमा जाउँ। थर्डमा तपाईँलाई यहाँ फ्र्याक्सन सोधेको छ है त, कति इयरको, 2 इयरको के को प्रिन्सिपलको सोधेको छ। अब हामीले यहाँ लेख्न पऱ्यो है त, सिम्पल छ, केही पनि छैन यो। तपाईँले यहाँ के गर्न सकिन्छ, फ्र्याक्सन सीमा है त, एमाउन्ट अफ 2 इयर के को प्रिन्सिपलको भनेको छ। ल हेर यही भन्छ यो फ्र्याक्सन भन्छ मजाले ए 2 इयर प्रिन्सिपलको, त्यही भएर fraction amount of 2 year principal भन्छ। यस्तो सोधेको छ भने तपाईँलाई यहाँ जति इयरको तपाईँले प्रिन्सिपलको फ्र्याक्सन सोधेको छ नि त्यति नै इयरको, यहाँ पनि तपाईँको सेकेन्ड इयरको भन्छ, तपाईँ यहाँ पनि सेकेन्ड है, सेकेन्ड इयरको नै तपाईँले के राख्नुपर्छ, प्रिन्सिपल भनेपछि प्रिन्सिपलको तपाईँले के राख्नुपर्छ, यहाँ चाहिँ एमाउन्ट राख्नुपर्छ है त हामीसँग। र यसलाई चाहिँ तपाईँले पिएमटीले डिभाइड गर्नुपर्छ। अब मानौ तपाईँले जस्तो कि यहाँ के छ भने सेकेन्ड इयर प्रिन्सिपल भनेको यो हो, यो फर्स्ट इयरको, यो सेकेन्ड इयरको, सेकेन्ड इयरको प्रिन्सिपल भनेको यो हो, यो राख्नु पर्छ तपाईँलाई यहाँ चाहिँ 3 3 2 3 है 17.74 सेकेन्ड इयरको सेकेन्ड इयरको राखेको छ। पिएमटी भनेको सबैलाई जहिले पनि भाग गर्ने भनेको फ्र्याक्सन भन्ने बित्तिकै जहिले पनि पिएमटीले नै भाग गर्न पर्छ। हेर 2107.04 भयो। अब यो तपाईँले डिभाइड गरिदिनु होला, कति आउँछ 3 3 2 3 1 7 17.74 डिभाइड बाई 402107.04 गर्नु होला। तपाईँको यहाँ कति आयो भने 0.8264 आयो।
त्यो भनेको 82.64 के भयो पर्सेन्ट भयो, 82.64% आएको छ। यसरी हामीले के निकाल्न सकिन्छ भने फ्र्याक्सन निकाल्न सकिन्छ। तपाईँ एउटा कुरा बुझ्नु है, तपाईँ आज कुरा भनिदिइहाल्छु म तपाईँलाई। यो फ्र्याक्सन भनेको तपाईँको सेकेन्ड इयरको भनेको कारणले सेकेन्ड इयरको राख्नुभयो। यदि थर्ड इयरको भने फेरि तपाईँ थर्ड इयरको प्रिन्सिपल भयो, थर्ड इयरको प्रिन्सिपल राख्नुपर्छ। फेरि फर्स्ट इयर भए फर्स्ट इयरको राख्नुपर्ने हुन्छ। जुन इयरको त्यहाँ तोकेको भनेको हुन्छ ठ्याक्कै त्यही इयरको है त। यहाँ सेकेन्ड छ, सेकेन्ड इयरको सिधा यसको प्रिन्सिपल राखेको है त। ल फेरि तपाईँले सधैँ फेरि प्रिन्सिपलको मात्रै भनिन्छ, नसोध्नु फेरि तपाईँले। कहिले कहिले फेरि तपाईँलाई प्रिन्सिपलको साटो इन्ट्रेस्टको पनि भन्न सक्छ है। जस्तो कि एउटा इक्जाम्पल दिउँ न तपाईँलाई है त। ल हामीले यहाँ यस्तो आइदियो, ल फ्र्याक्सन है त, फ्र्याक्सन एमाउन्ट है त अफ यहाँ तपाईँको सेकेन्ड इयर, तपाईँ यहाँ के प्रिन्सिपलको साटो तपाईँ यहाँ के भयो अरे इन्ट्रेस्ट भनिदिन्छ। ल अब यसरी यहाँ प्रिन्सिपलको साटो अब इन्ट्रेस्ट आयो। अब इन्ट्रेस्ट आएको भने कति इयरको इन्ट्रेस्ट, सेकेन्ड इयरको। सेकेन्ड इयरको इन्ट्रेस्ट भने यहाँ पनि तपाईँले सेकेन्ड इयरको इन्ट्रेस्ट नै लेख्नु पऱ्यो, यहाँ पनि इन्ट्रेस्ट लेख्नु पऱ्यो। प्रिन्सिपल भन्यो भने प्रिन्सिपल लेख्नु पऱ्यो, इन्ट्रेस्ट इन्ट्रेस्ट लेख्नु पऱ्यो। इन्ट्रेस्ट एमाउन्टलाई तपाईँले भाग गर्नु भनेको पिएमटीले नै यो भाग गर्नु भनेको। अब सेकेन्ड इयरको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट त यो यसको सेकेन्ड भयो, पहिलो यो दोस्रो, दोस्रोको इन्ट्रेस्ट यो राख्नुपर्छ 69789.30 राख्नु पऱ्यो। पिएमटी भनेको 402107.04 ले डिभाइड गरिदिनु होला यसरी है त। जुन इयरको भनेको छ त्यही इयरको फेरि तपाईँ सधैँ फेरि 2 इयरको मात्रै सोधिन्छ, नसोध्नु होला। फेरि घरि 3 इयरको भन्ला, घरि 1को भन्ला, त्यो क्वेसनमा भर पर्छ है। त्यो भएर प्रिन्सिपलको भने प्रिन्सिपललाई भाग गर्नु होला, इन्ट्रेस्ट भने इन्ट्रेस्टलाई भाग गर्नु होला। भाग गर्ने भनेको जसले पनि पिएमटीले नै हो है त। यो दिमाग कन्सेप्ट तपाईँले राख्नु होला। त्यो मैले एउटा क्वेसन पाइयो। ल म अब अझ एउटा क्वेसन तपाईँ यदि कन्फ्युज भएको छ म फेरि पनि तपाईँलाई अझ एउटा क्वेसन गरिदिन्छु ल है त। त्यसमा फेरि तपाईँलाई यो फर्स्ट र सेकेन्ड त सेम नै हो। त्यसमा चाहिँ तपाईँ यो फ्र्याक्सन सोधेको छैन, त्यसमा चाहिँ तपाईँलाई फेरि इएमआई सोधेको छ है त। ल तपाईँलाई अब म त्यो एउटा क्वेसन गरिदिइहाल्छु। 2078मा सोधेको प्रश्न चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 2078मा चाहिँ हामीले यहाँ प्रश्नमा के के दिइरहेको छ सर क्वेसन पढौँ त 2078 सालमा। यहाँ चाहिँ the management of Pashupati Publication Private Limited decided to buy a printing है taking a loan of rupees 3 lakh for 3 years from Bank of Asia गरे। यहाँ म्यानेजमेन्ट अफ पशुपति पब्लिकेसनको एउटा म्यानेजमेन्ट थियो गरे, त्यसले चाहिँ के डिसाइड गरेको छ भने एउटा प्रिन्टर किन्ने विचार गरेको छ है लोनमा। कति लाख रुपियाँ लोनमा गरे, 3 लाख रुपियाँ लोनमा। कति वर्षको लागि लोन लिने विचार गरेको, यहाँ चाहिँ 3 वर्षको लागि लोन लिने विचार गरेको है। कोबाट? ब्याङ्क अफ एसियाबाट उसले लोन लिने विचार गरेको थियो। The loan bears an annual interest rate of 10%। The loan चाहिँ कति पर्सेन्ट ब्याज दिनु पर्थ्यो, वार्षिक चाहिँ 10% ब्याज दिनु पर्थ्यो भनेको छ हामी नि त। And the calls for equal annual installment payment भनेको मतलब उसले चाहिँ प्रत्येक वर्ष के अरे बराबर किस्ता दिन्छु भनेको छ अरे 3 वर्षसम्म लगातार है प्रत्येक वर्ष किस्ता दिन्छ। यो इन्स्टलमेन्ट भनेको किस्ता हो, प्रत्येक वर्ष तपाईँलाई म बराबर किस्ता दिन्छु भनेको चाहिँ फर्स्टमा तपाईँले चाहिँ एमाउन्ट अफ एनुअल पेमेन्ट भनेको, एमाउन्ट अफ एनुअल पेमेन्ट भनेको सुरुमा हामीले यो झिकेको है, यो फर्स्टमा यो सोधेको हो, पिएमटी सोधेको हो। सेकेन्डमा तपाईँलाई एमोर्टाइजेसन सेड्युल भनेको ठ्याक्कै यो टेबल भइहाल्यो। फोर्थमा त थर्डमा चाहिँ तपाईँलाई क्या कुरा इक्वल मन्थली इन्स्टलमेन्ट भन्छ, यो इएमआई सोधेको छ है त। भनेको मतलब तपाईँको सेम यो एनुअल पेमेन्ट नै हो। एनुअल पेमेन्ट भनेको चाहिँ वार्षिक किस्ता हो, यो इएमआई भनेको चाहिँ फेरि मानसिक के अरे मासिक महिना महिना तिर्नुपर्ने किस्ता हो है त। दुई किस्ताहरू दुई तिन प्रकारको हुन्छ, कोही मासिक हुन्छ, कोही 6-6 महिना तिर्नुपर्ने हुन्छ, कोही एक वर्ष हुन्छ, कोही 3-3 महिना खालि पनि हुन्छ। यस्तो किस्तामा भर पर्छ। जस्तो कि तपाईँले यो क्वेसनमा हेर्न सक्नुहुन्छ, यो तपाईँलाई लोन छ यहाँ कतिको छ अरे, ब्याङ्कको आफ्नो आफ्नो रुल्स अनुसार हुन्छ है किस्ताहरू पनि दिएर। अब यहाँ तपाईँको लोन तपाईँ हेर्न सक्नुहुन्छ 3 लाख रुपियाँ दिएको छ, आगो हामीले यसको वर्ष 3 वर्ष दिएको छ, ब्याज दर पनि तपाईँ यहाँ 3% दिएको छ। सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ पिएमटी निकाल भनेको छ। यो एनुअल पेमेन्ट भनेको मतलब तपाईँको पिएमटी हो, वार्षिक किस्ता भन्छ यसलाई चाहिँ है त। एनुअल भनेको मतलब के हो थाहा छैन, एनुअल भनेको वार्षिक, पिएमटी भनेको पेमेन्ट, पेमेन्ट भनेको मतलब किस्ता। यसलाई हामीले पेमेन्ट पनि भन्न सकिन्छ, यसलाई हामीले चाहिँ इन्स्टलमेन्ट पनि भनिन्छ। इन्स्टलमेन्ट भनेको पनि किस्ता हो हामीसँग त। यसलाई किस्ता तिर्नु परेको वार्षिक किस्तालाई भने इन्स्टलमेन्ट, पिएमटी जे पनि भन्न सकिन्छ। तपाईँलाई फर्ममा थाहा छ, लोन पिबिए भइहाल्यो अनि र अपन पिबिआइएफए के पर्सेन्टको होइन। अब हामीले पिबिए भनेको 3 लाख रुपियाँ दिएको छ, पिबिएफए 10%को 3 वर्ष। अघि 10%को 3 वर्षमा यहाँ कति निकाल्थ्यो भने तपाईँको 40210 होइन 2.4869 है ल, 2.4869 आएको थियो। अब तपाईँले यसलाई चाहिँ भाग गरिदिनु है त। ल फेरि तपाईँको 3 लाख रुपियाँलाई तपाईँले चाहिँ 2.4869ले 4869ले डिभाइड गरिदिनु होला। डिभाइड गर्नुभयो भने यसको किस्ता चाहिँ मसँग कति आउँछ भने 120632.11 आएको छ। ल यसरी हाम्रो के गर्न सकिन्छ भने यसको चाहिँ यहाँ यसको किस्ता आयो, ठ्याक्कै त्यहाँ एन्सर मिलिरहेको छ। अब यो एमा सोधेको, अब बीमा जाउँ। बीमा चाहिँ हामीले प्रश्नमा के सोधेको छ भने यहाँ चाहिँ यसको एमोर्टाइजेसन सेड्युल भनेर प्रश्नमा सोधिरहेको छ है त।
ल यति गर्नु होला। यति गरेपछि तपाईँको अब तपाईँ हेर्न सक्नुहुन्छ, यो तपाईँलाई अघि भर्खर भनिसकेको छु, यो year, PMT, interest, principal, ending balance भयो। जिरोमा चाहिँ यो तिनवटा हुन्न। एन्डिङ ब्यालेन्स भनेको सुरुको लोनको पैसा भइहाल्यो। अब पिएमटी भनेको यहाँ भर्खर झिकेको, तिनवटामा सेम राख्नु होला। 120632.11, 120632.11, 120632.11 भयो है त। तिनटैको हामीले किस्ता के भयो, सेम भयो। त्यसै गरी फेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले अब त्यसमा चाहिँ इन्ट्रेस्ट सोधेको छ। इन्ट्रेस्ट भनेको तपाईँ म सिकाइसकेको छु, 3 लाखको कति पर्सेन्ट काट्ने अरे, 10% काट्ने। 3 लाखको 10% काट्यो भने यहाँ 30,000 आउँछ। अब प्रिन्सिपल भनेको मैले के भन्थेँ अघि भर्खर, पिएमटीबाट यो हामीले माइनस गर्ने, यसमा यो माइनस गरेर आउँछ है त। 1,20,632मा 30,000 घटाउनु होला, तपाईँ कति आउँछ, 90,632 है .11 आउँछ। फेरि यो कसरी निकाल्छ भने तपाईँले योबाट तपाईँले फेरि यो माइनस गर्नु भयो तपाईँको भर्खर मैले है त। फेरि 3 लाख रुपियाँमा फेरि तपाईँले फेरि माइनस 90632.11 घटाउनु होला। यो तपाईँको कति आउँछ, 20936 7.89 आयो। फेरि हामीसँग के गर्न सकिन्छ, फेरि यसको 10% काट्नु, फेरि यहाँ आउँछ कति आउँछ, 20936.79 आउने भयो है त। फेरि अब योबाट फेरि यो घटाउनु, फेरि यहाँ आउँछ 120632.11 माइनस 20936.79 घटाइदिनु होला। यो तपाईँको 99695.32 आयो। अब फेरि योबाट यो घटाएर यहाँ राखिदिनु तपाईँले, फेरि 20936 7.89 गर्नु हो तपाईँको। यो तपाईँको 10967 2.57 आयो। फेरि यसको 10% काटेर यहाँ राख्नु होला, 10967 अनि .26 आउने भयो। फेरि योबाट तपाईँ यो घटाइदिनु होला, 120 632.11 माइनस 10967.26 घटाएर तपाईँले यो तपाईँको 10966 4.85 हामीसँग। फेरि तपाईँ योबाट यो तपाईँलाई घटाएर यहाँ राखिदिनु होला, यो तपाईँको कति आउँछ, 7.72 आउँछ ल। यसरी हामीसँग यो त अघि सेम अघि जे गर्थ्यो सेम त्यही हो मैले यहाँ गरेको। अब यसको चाहिँ अन्तिममा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने इएमआई सोधेको छ। इएमआई भनेको मतलब मन्थली किस्ता भन्न खोजेको है त, दिमागमा राख्नु तपाईँलाई। यो माथिको छ नि, माथिको चाहिँ यो पिएमटी पनि किस्ता नै हो। यो चाहिँ यो माथिको पिएमटीलाई चाहिँ हामीले वार्षिक के वार्षिक जो वर्ष वर्षमा तिर्नुपर्छ नि हो, यो किस्तालाई एनुअल पेमेन्ट भन्ने गर्छ। इएमआई भनेको चाहिँ फेरि महिना महिना तिर्नुपर्ने किस्ता हुन्छ है त हामीसँग, त्यसलाई चाहिँ के भन्छ, इएमआई भन्ने गर्छ। यो चाहिँ यसको सीमा चाहिँ यसलाई चाहिँ हामीले के भन्छ, मन्थली इन्स्टलमेन्ट पनि भन्ने गर्छ। मन्थली इन्स्टलमेन्ट भनेको मैले त मासिक किस्ता पनि भन्ने गर्छ अथवा सर्ट फर्ममा इएमआई भन्ने गर्छ है त। अब लगभग लगभग हाम्रो फर्मुला के हो नि, यही नै फर्मुला हो। अब तपाईँ थाहा छ मलाई अस्ति के भन्थ्यो, क्वार्टरली भन्यो भने 4ले भाग गर्ने, यो त मन्थली हो। मन्थली भनेको कतिले भाग गर्नु पऱ्यो, 12ले भाग गर्नु पऱ्यो। अब 12ले भाग गरौँ भने है त ल, मैले अब 12ले केलाई भाग गर्नुपर्छ, एनलाई चाहिँ इन्टु गर्नुपर्छ, किनकि मन्थली हो नि, यो वार्षिकको वार्षिक भाग गर्नु परेन, मन्थली त हामीले भाग गर्नुपर्छ है त। क्वार्टरलीमा 4ले भाग गर्थ्यो, मन्थलीमा तपाईँले 12ले भाग गर्थ्यो। अब मेरो यहाँ के कति छ अरे, के त 10 छ, 10लाई मैले के 12ले भाग गरेँ भने मेरो केमा आउँछ, यो त पोइन्टमा आउँछ, भनेपछि मेरो पिबिआइएफएबाट गर्न मिल्दैन। त्यसो भए अब मैले के गर्न सकिन्छ त्यसो भए भने मैले के त अब यस्तो गर्न सकिन्छ, लोन लेखेँ अथवा पिबिए लेखेर है त। तपाईँ अब मैले अब भोलि के ल इक्जाम्पल दिउँ न है त, यहाँ मैले है ल यसरी मैले 3 लाख रुपियाँ लेखिदियो, मैले ल 3 लाख रुपियाँ लेखिदियो। अब पिबिआइएफए गरेँ मैले ल 10%लाई मैले 12ले भाग, 12 किन भाग गरेको, यो त मन्थली हो। अब मन्थलीको त यसरी 12ले भाग गरेँ, 12 एन गर्नुभयो भने त मेरो 10लाई भाग भने त पोइन्टमा आउँछ। अब पोइन्टमा हामीले यहाँ टेबलमा त तपाईँको हुन्न, त्यही भएर चाहिँ हामीले यो टेबल यो फर्मुलाबाट गर्न मिलेन। त्यही भएर अब हामीले के गर्न सकिन्छ, पिबिआइएफएको अर्को फर्मुला युज गर्ने। पिबिआइएफको अर्को फर्मुला कहाँ हुन्छ, यहीँ दिएको हुन्छ, यो टेबलमा दिएको हुन्छ। पिबिआइएफको यो फर्मुला युज गर्ने, 1 माइनस 1 को अपन 1 प्लस के पावर एन छ नि, यो फर्मुला युज गर्ने। यो चाहिँ एनुअली हो कि त्यसलाई मन्थली गर्ने, जस्तै कि 1 को 1 माइनसको माइनस है, यही 1 को अपन 1 प्लस के छ नि, यसरी 1 को अपन 1 प्लस के भएपछि यसलाई कतिले भाग गर्ने, 12ले। किन 12ले भाग गरेको, यो चाहिँ मन्थली हो, त्यो भएर फेरि यो फेरि होल अपनमा गर्ने है त। त्यसपछि तपाईँको यहाँ पावर छ, यहाँ पनि तपाईँको चाहिँ यो पावर है, हेर्नुहोस् न, यो तलदेखि होल अपन हो, यो माइनस यो 1 छुट्टै हो, यो छुट्टै हो। फेरि यसको यहाँ पावर एन छ, एन पावर भनेको तपाईँ यहाँ कति हुन्छ, 12 एन हुने गर्छ यसरी है त, हामीसँग राख्नु होला। र फेरि तपाईँको यहाँ के भइहाल्यो, के भनेको यो अपनको के भयो हामीसँग, यसलाई पनि तपाईँले 12ले भाग गर्न पर्यो।
है त। मैले यो फर्मुला किन युज गरेको त थाहा छ नि, मलाई भनिसकेको छु। यो फर्मुला तपाईँले चाहिँ किनकि केलाई मैले भाग गर्दा ठ्याक्क तपाईँको यो पोइन्टमा आउँछ। यदि मलाई यो के को भ्यालु ठ्याक्कै 12 हुने भए, ठ्याक्कै 12 हुने भए, 12ले 12 डिभाइड गर्दा कति हुन्थ्यो मेरोसँग 1 आउँथ्यो। त्यस्तो केसमा फेरि मसँग यहाँ 1 त हुन्थ्यो होइन। त्यस्तो केसमा फेरि तपाईँले यही फर्मुला राख्न पाइन्छ है त। यो तपाईँको पोइन्टमा आएको छैन भने चाहिँ, तर यहाँ पोइन्टमा आएको मैले यो युज गरेको छु है। ल अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मैलेसँग कति लाख रुपियाँ, 3 लाख रुपियाँ छ मसँग यो लोन भनेको। अब फर्मुला युज गरौँ ल, 1 को 1 प्लस माइनसको माइनस, 1 को 1, 1 प्लस के भनेको 10% हो, 0.10 राख्नु होला, यसलाई 12ले भाग गर्नु होला, र यो पनि 12 इन्टु 3 गर्नु होला है त, एन भनेको। र अपनमा पनि के भनेको 10% हो, 0.10 हुन्छ, यो तपाईँको 12ले भाग गर्नु। यसो यो तपाईँको यति मात्रै रुट्समा भयो है त, मसँग तपाईँ हेर्न सक्नुहुन्छ। फेरि तपाईँ यहाँ कति हुन्छ, 3 लाख रुपियाँ हुन्छ। फेरि 1 को 1 माइनसको माइनस 1 को 1। अब तपाईँले यसलाई के है तपाईँले भाग गर्नु, 1 प्लस 0.10लाई तपाईँले 12ले भाग गर्नु है त। ल 0.10लाई तपाईँले 12ले भाग गरौँ। 12ले भाग गर्नुभयो भने तपाईँ फिक्स फर्ममा राख्नु है, सकेसम्म फिक्स फर्ममा राख्यो भने तपाईँ सजिलो हुन्छ। 0.0083 आउने भयो यसलाई भाग गर्दा। फेरि पावर तपाईँको कति भयो, 36 भयो। यो तपाईँको 0.0083 नै भयो, तपाईँको हेर्न सक्नुहुन्छ। यसरी तपाईँ यसलाई क्लोज गर्नु। फेरि तपाईँको यहाँ पनि तपाईँको फेरि 3 लाख रुपियाँको 3 लाख रुपियाँ नै राख्नु है तपाईँलाई। फेरि 1 को 1 माइनसको माइनस, फेरि 1 को 1। तपाईँ मैले एक एक स्टेप गर्छु ताकि तपाईँ कन्फ्युज नहोस्। मैले डाइरेक्ट पनि गर्न सक्थ्यो तर तपाईँ बुझ्नुहुन्न फेरि, त्यही भएर मैले एक एक स्टेप गर्दैछु सबै। अब फेरि तपाईँले यो दुइटा जोड्नु, यो दुइटा जोड्नु र यसको पावर 36 गर्नु है त। यो जोड्नु भयो 1.0083 आउँछ जोड्नु भयो भने है त। यही पावर 36 गर्ने, पावर 36 हान्नु है त। हान्नुभयो भने तपाईँ यहाँ कति आउँछ, 1.3466 हान्नुभयो, तर चाहिँ तपाईँको 0.0083 नै आयो। बुझ्नुभएको छ नि तपाईँले? 1मा यो जोडेको छु, त्यो पावर 36 हान्दा चाहिँ यति आएको हो। फेरि कहाँबाट आयो नभन्नु फेरि। अब यस्तो गरौँ, म एक एक स्टेप सबै गर्छु तँलाई है त। ल हेर, यो 3 लाख रुपियाँको 3 लाख रुपियाँ नै राखिदिनु होला। फेरि 1 को 1 माइनसको माइनस, डाइरेक्ट गर्न सक्थ्यो तर तपाईँले फेरि बुझ्नुहुन्न कि, त्यही भएर म नगरिदिएको फेरि। अब तपाईँ के गर्न सक्नुहुन्छ, फेरि 1लाई फेरि यसले डिभाइड गर्नु, फेरि 1 डिभाइड यो गर्नु, फेरि मैले डाइरेक्ट गरिदिए भए यो कहाँबाट आयो भन्छ तपाईँले फेरि। त्यही भएर चाहिँ यो 1 को 1ले छुट्याइरहेको छु मैले। अब 1लाई यसले डिभाइड गर्नु, अब 1 डिभाइड बाई 1.3466ले डिभाइड गरिदिनु होला। गर्नुभयो भने यो तपाईँको कति आउँछ, 0.7426 आउँछ यी है त। यो 1 को 1 भयो, माइनसको माइनस भयो, 1लाई यसले डिभाइड गर्दा यो आयो। तल चाहिँ जस्ताको त्यस्तो 0.0083 जस्ताको त्यस्तै भयो मैले यसरी। अब फेरि 3 लाख रुपियाँको 3 लाख रुपियाँ, फेरि 1मा यो घटाइदिनु फेरि तपाईँको है, त्यो नि ल, त्यो पनि घटाइदिन्छु ल, -1 त्यो पनि घटाइदिन्छु ल मैले यसरी। यो अब 1मा यो घटायो भने तपाईँको 0.2574 आयो है त। 1 माइनस यो गर्नुभयो भने फेरि तल चाहिँ तपाईँको 0.0083 जस्ताको त्यस्तै छ, हेर्नु सक्नु तपाईँले है त। मैले अहिले पनि के पनि गर्छु है, तपाईँ हेर्न सक्नु यो जस्तो त्यस्तो छ। फेरि पनि मैले यहाँ कति लाख रुपियाँ लेखेँ, 3 लाख रुपियाँको म 3 लाख रुपियाँ नै लेखेको छु ल। अब यसलाई चाहिँ यसलाई डिभाइड गर्नु फेरि 0.0083ले डिभाइड गर्नु होला र तपाईँ यहाँ कति आउँछ, 31.0107 आयो। अब बल्ल 3 लाखलाई यसले डिभाइड गर्नु फेरि 3 लाख डिभाइडमा तपाईँको फेरि है तपाईँको कति आउँछ, 31.0107 गर्नुभयो भने यसको आउँछ 9674.08 आएको छ है त। ल कता गयो, ल यहाँ चाहिँ 9680 आएछ, त्यो पोइन्टले गर्दा। अब मैले चाहिँ यहाँ पोइन्ट पछि चारवटा लिन्छु कि, अब यहाँ किताबमा चारवटा लिन्छ कि घरि पाँचवटा लिन्छ, घरि दुईवटा लिन्छ, घरि छवटा लिन्छ, घरि सातवटा लिन्छ, थाहा छैन कि। के भएर चाहिँ हल्का सा डिफ्रेन्ट आएको छ, हल्का सा डिफ्रेन्ट के छ, मेरो चाहिँ यहाँ चाहिँ 74 आएको छ, किताबमा चाहिँ 9680 आएछ। त्यो पोइन्टले गर्दा हो, त्यो के पनि फरक पर्दैन, चाहिँ मिलेकै हुन्छ है त। यसरी तपाईँले दिमागमा कन्सेप्ट तपाईँले राख्नु होला। यदि तपाईँको चाहिँ के को भ्यालु ठ्याक्कै 12 आएको भए चाहिँ तपाईँले 12लाई 12ले भाग गर्दा चाहिँ 1 आउँथ्यो। त्यस्तो केसमा तपाईँले यही माथिकै फर्मबाट जान मिल्थ्यो। तर अहिले चाहिँ केलाई 10ले भाग, 10लाई चाहिँ पहिला 12 भाग गर्दा पोइन्टमा आएको कारणले मैले त्यो पिबिएफको यो फर्मुला युज गरेको। दिमाग राख्नु हामीसँग इएमआई भनेको मतलब इएमआई र यो इएमआई र माथिको पेमेन्ट भनेको एउटै हो। माथिको पेमेन्ट चाहिँ वर्ष वर्षमा तिर्ने किस्ता हो, यो इएमआई भनेको तपाईँको चाहिँ महिना महिनामा पनि तिर्नुपर्ने किस्तालाई भन्ने गर्छ है। दिमाग तपाईँले कन्सेप्ट राख्नु लागि तपाईँ मैले डिटेल कुरा सबै कुरा मैले भनिदिइसकेको छु। यस्तो क्वेसनहरू यहाँ थुप्रै छ है, ओल्ड एज ग्लोमा अरू पनि क्वेसन छ। तपाईँले गर्न मन छ भने सबैभन्दा पहिला तपाईँले 2073मा छ, यहाँ अहिले 74 गरेको ठ्याक्कै यसको एक क्वेसनको ठ्याक्कै तल छ।
73मा छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ क्वेसनमा के के दिएको छ अरे, the management of Delta Trading Company decided to buy a delivery van taking a loan of कति तपाईँ यहाँ चाहिँ लोन भनेको 12 लाख रुपियाँ, सरी 12 लाख रुपियाँ दिएको छ, 4 वर्ष दिएको छ। यहाँ ब्याज दर कति दिएको छ, 10% दिएको छ। यहाँ पनि एनुअल पेमेन्ट र एमोर्टाइजेसन सेड्युल निकाल भन्छ। त्योमा चाहिँ हामीसँग है त यति गरेपछि यसको पाला भ्यायो है। दिमाग तपाईँले कन्सेप्ट राख्नु होला तपाईँले। यो एउटा भयो हामीसँग। त्यसै गरी फेरि तपाईँ यो तपाईँले गर्नु आफै, यो चाहिँ म गर्दिनँ। अब अर्को क्वेसनतिर जान्छु। त्यसपछि यस्तो क्वेसन अर्को कहाँ छ भने ल यहाँ छ है अर्को क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ। 2065मा your company is planning भन्ने दिएको चाहिँ ठ्याक्कै यो कोठा कोठा भने माथिको यहाँ 2065मा your company is planning अनि टु बोरो रुपिस कति रुपियाँ दिएको छ यहाँ चाहिँ 10 लाख रुपियाँ दिएको छ। यहाँ चाहिँ लोन भइहाल्यो, 5 वर्ष भयो, एन भन्यो, के भनेको 12% दिएको छ। अब यहाँ तपाईँलाई के छ, if fully एमोर्टाइजेसन, एमोर्टाइज भन्ने बित्तिकै एमोर्टाइजेसन निकाल्न पर्छ, दिमागमा कन्सेप्ट हुनुपर्छ। एमोर्टाइज भन्ने बित्तिकै यो एमोर्टाइजेसन हो भनेर बुझ्नुपर्छ। टर्म लोन दिएको छ, what fraction, यहाँ चाहिँ हामीले फ्र्याक्सन सोधेको छ। अघि भर्खर मैले गरेको थिएँ अगाडि फ्र्याक्सनमा हो यो फ्र्याक्सन हो, यो फ्र्याक्सन सोधेको छ। अब फ्र्याक्सन कतिको सोधेको छ, अब हामी यहाँ हेरौँ है त। फ्र्याक्सन सोधे यहाँ है, फ्र्याक्सन सोधेको छ, payment made at the end of the second year, यहाँ पनि सेकेन्ड इयरको नै फ्र्याक्सन सोधेको छ, के को प्रिन्सिपलको, यहाँ पनि ठ्याक्कै सेकेन्ड इयर प्रिन्सिपलको फ्र्याक्सन सोधेको छ। यो पनि तपाईँले आफै गर्नु होला। त्यसै गरी तपाईँले क्वेसन नम्बर हेर्न सक्नुहुन्छ, यो 2064को 12B र 2063को पनि क्वेसन नम्बर 5 रहेछ। यो दुईवटा पनि तपाईँको, यो दुईवटा पनि तपाईँलाई के सोधेको छ यहाँ पनि तपाईँको बोरो भनेको लोन भइहाल्यो, 5 वर्ष, के भनेको 15%, अनि यहाँ पनि तपाईँले यो एनुअल पेमेन्ट एमोर्टाइज भनेको छ, एमोर्टाइज भनेको तपाईँको एमोर्टाइजेसन गर्न पर्यो। यहाँ पनि फ्र्याक्सन सोधेको छ, होइन, यहाँ पनि फ्र्याक्सन सोधेको छ कतिको of the payment made at the end of the third year, यहाँ चाहिँ थर्ड इयरको सोधेको छ। त्यो के को सोधेको छ, यहाँ चाहिँ इन्ट्रेस्टको सोधेको छ। अब थर्ड इयर इन्ट्रेस्टको, यो माथि थर्ड इयरको इन्ट्रेस्ट राख्न पर्यो, तर चाहिँ पिएमटीले भाग गरिदिनु पर्यो है। त्यसरी 63मा जाऊँ। You are planning to borrow, यहाँ पनि 10 लाख रुपियाँ लोन दिएको छ, 5 वर्ष दिएको छ, के भनेको 12% दिएको छ। यहाँ पनि एमोर्टाइज टर्म फुल्ली भनेको लोन भनेको यहाँ तपाईँको लोन दिएको छ। यहाँ पनि तपाईँलाई फ्र्याक्सन सोधेको छ। यहाँ पनि payment at the made at the end of the third year, पनि थर्ड इयरको पिएमटी निकालेर पठाएको छ, अनि थर्ड इयरको फ्र्याक्सन निकालेर पठाएको छ, तर के को यहाँ चाहिँ प्रिन्सिपलको। अब थर्ड इयरको प्रिन्सिपल राख्ने माथि र पिएमटीले भाग गरिदिने। यसरी तपाईँको यो आफै प्र्याक्टिस गर्नु घरमा बस्छ। 2063, 2064, यदि तपाईँलाई यो 2065को र 2000 कतिको अरे 73को है त। हामीसँग जब दिमागमा कन्सेप्ट राख्नुपर्छ, एमोर्टाइज भन्यो भने हामीले यसरी गर्न पर्छ भनेर दिमागमा चाहिँ कन्सेप्ट चाहिँ हुनुपर्छ तपाईँको ख्याल राख्नु। सबै क्वेसनलाई एउटा तरिकाले हेर्नु, किनकि प्रत्येक क्वेसनमा तपाईँको चाहे यो च्याप्टर मात्रै होइन, सबै च्याप्टरको च्याप्टरमा हामीले प्रत्येक क्वेसनमा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन हुन्छ है त। 4-5 थरीको क्वेसन हुन्छ। यस्तो टाइपको क्वेसन हामीले यसरी गर्न पर्छ भने त्यो पनि दिमागमा कन्सेप्ट हुनपर्छ, ख्याल राख्नु। फर्मुला मात्रै जानेर पनि कहिले पनि हुँदैन, ख्याल राख्नु है त। अब यो हाम्रो च्याप्टर अब एउटा दुईवटा कुरा यहाँ भन्न बाँकी छ, त्यो त तपाईँलाई भोलि भनिदिउँला। म यो च्याप्टर भोलि भन्छु र पर्सिबाट अर्को च्याप्टर गर्छु। अब धेरै छैन यसको, एउटा दुई एउटा छ मेन। अब ल अब म अब एउटा मात्रै पढाउँछु, उता जे जति भयो भने अब म त दुईवटा च्याप्टर बाँकी छ, तर एउटा मात्रै पढाउँछु मेन। अब त्यो आज आउनु थालेछ, पहिला पहिला बी म्याक्स आउँथ्यो पहिला पहिला चाहिँ, आज त्यो पोसा पनि ब्याकलाई अलिक त्यो त्यहाँबाट 10 मार्क्सकै आएको थियो कि त्यो आज एउटा च्याप्टर पढाउँछु म तपाईँलाई। अब त्यो चाहिँ भोलि पर्सिसम्म भ्याइदिन्छु, त्यो चाहिँ तपाईँलाई चाहिँ आफै बसेर पढ्नु होला है त। भोलि पर्सि अथवा 3 गतिसम्म भ्याउँछु म, 3 गति क्लास लिन्छु। तपाईँको 4 गते आफै बसेर पढ्नु होला, 5 गते इक्जाम छ ल है त। त्यसपछि तपाईँ अब म चाहिँ अब यो च्याप्टरको अब समय भ्याउनु लागि भएछ, 40 मिनट हुनु लागिभएछ। अब है म अब तपाईँको अब अर्को